न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। 18 बुँदे घोषणापत्र जारी गर्दै बिमस्टेक सम्मेलन सम्पन्न। अन्तर्देशीय विद्युत प्रसारण लाइन सम्झौतामा हस्ताक्षर।
बिमस्टेकको अध्यक्षता श्रीलङ्कालाई हस्तान्तरण। सम्मेलन सम्पन्न गर्न सहयोग पुर्याएको भन्दै प्रधानमन्त्री ओलीद्वारा सरकार प्रमुखहरूलाई धन्यवाद।
नेपाल भारत मैत्री धर्मशालाको प्रधानमन्त्री ओली र मोदीद्वारा उद्घाटन। रक्सोल काठमाडौँ विद्युतीय रेलमार्गको सर्वे गरिने।
भारतीय कङ्ग्रेस आएका अध्यक्ष राहुल गान्धी काठमाडौँमा मानसरोवर यात्राका क्रममा भोलि नेपालगञ्ज जाने।
कञ्चनपुरमा अर्को विभत्स घटना। बेलडाङ्गीमा 15 वर्षीय किशोरीको सामूहिक बलात्कार।
प्रहरीसँगै नै कुरा राखेको थिएँ र अब।
विश्व व्यापार सङ्गठन छाड्ने अमेरिकाको चेतावनी, पक्षपातपूर्ण व्यवहार गरेको राष्ट्रपति ट्रम्पको आरोप।
र एसियाली खेलकुद अन्तर्गत जुडोमा पनि नेपालको निराशाजनक प्रदर्शन। प्रशिक्षक बीचको विवाद रिङमै छताछुल्ल। हिजोदेखि सुरु भएको बिमस्टेक सम्मेलन सम्पन्न भएको छ र सम्मेलनलाई सम्पन्न गर्न सहयोग गरेको भन्दै प्रधानमन्त्री केपी ओलीद्वारा राष्ट्र प्रमुखहरूलाई धन्यवाद पनि व्यक्त गरेका छन्।
पक्कै पनि हो, जुन दुई दिनको यो बिमस्टेकको सम्मेलनमा विभिन्न 7 राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूको सहभागिता थियो र यसले घोषणापत्र पनि जारी गरेको छ र अर्को बिमस्टेकको लागि श्रीलङ्कालाई पनि हस्तान्तरण गरेको छ र अब 2 वर्ष यसको अध्यक्षता श्रीलङ्काले गर्ने कुरा आइरहेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ बिमस्टेक सम्मेलन सम्बन्धी प्रसङ्गबाट। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। काठमाडौँको होटल सोल्टीमा 2 दिनसम्म चलेको सम्मेलनले 18 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको हो। साथै सम्मेलनले बिमस्टेकको अध्यक्षता श्रीलङ्कालाई हस्तान्तरण गरेको छ। समापन समारोहमा निवर्तमान अध्यक्ष केपी ओलीले श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला श्रीसेनालाई बिमस्टेकको अध्यक्षता हस्तान्तरण गरे।
I would like to hand over this gavel to the chair.
अबको 2 वर्ष श्रीलङ्काले बिमस्टेकको अध्यक्षता गर्नेछ। सम्मेलन समापन समारोहमा निवर्तमान अध्यक्ष एवं नेपालका प्रधानमन्त्री केपी ओलीले सम्मेलनका प्रतिबद्धता कार्यान्वयनका लागि सामूहिक पहलको आवश्यकता औँल्याए।
We now, I believe, our commitment to streamline the existing areas of cooperation will result in better outcome of our
सम्मेलनमा बिमस्टेक स्वतन्त्र व्यापार सम्झौता अन्तर्गत विद्युत प्रसारणको अन्तर्देशीय मार्ग बिमस्टेक ग्रिड इन्टरकनेक्सनको समझदारी पत्रमा हस्ताक्षर भएको छ। साथै सदस्य राष्ट्रका कार्यकारी प्रमुखको उपस्थितिमा परराष्ट्र मन्त्रीहरूले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। स्थल र जलमार्गको कनेक्टिभिटीका लागि गुरु योजना, क्षेत्रीय स्तरमा प्रति आतंकवादका साझा रणनीति पहिल्यै कार्यान्वयन गर्ने, बिमस्टेकको बडापत्र बनाउने र संयुक्त लगानी कोष स्थापना गर्ने, भन्सार सम्बन्धी आपसी सहायता तथा सहकार्य गर्ने सहमति पनि भएको छ। सम्मेलनको उद्घाटन बिहिबार प्रधानमन्त्री केपी ओलीले गरेका थिए। सम्मेलनमा नेपालसहित भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान, म्यानमार र थाइल्यान्डका सरकार तथा राष्ट्र प्रमुखहरूको सहभागिता थियो। बिमस्टेक सम्पन्न भएको छ। 2 दिनसम्म जारी बिमस्टेक आज सम्पन्न भएको हो र बिमस्टेकले जुन 18 बुँदे घोषणापत्र पनि जारी गरेको छ। बिमस्टेक सम्बन्धी थप जानकारीको लागि यतिखेर हामीसँग हाम्रा संवाददाता बालकृष्ण शर्मा हुनुहुन्छ। बालकृष्ण, बिमस्टेकले आज घोषणापत्र पनि जारी गरेको छ 18 बुँदे, यो घोषणापत्र जारी भइरहँदाखेरि यसमा सबैभन्दा महत्त्वपूर्ण जुन विषय छ, यो विषय कुन कुन क्षेत्रलाई चाहिँ तोकिएको छ, यसबारेमा यहाँले नजिकबाट जुन बिमस्टेकलाई निहालिरहनु भएको छ पछिल्लो समयमा के छ नयाँ विषय?
पक्कै पनि नयन, बिमस्टेक सम्मेलनको चौथो शिखर सम्मेलन नेपालले आयोजना गर्ने मौका पाएको थियो र सन् 2004मा नेपाल र भुटान आबद्ध भएपछि बिमस्टेकले सक्रियता साथ अगाडि बढेको देख्न सकिन्छ। र योभन्दा अगाडि हामी यो पनि जानकारी गराउँ नयन, खास गरी आज 18 बुँदे घोषणापत्र जुन काठमाडौँ घोषणापत्र जारी गरेको छ, यसमा योभन्दा अगाडिका तेस्रो सम्मेलनसम्म घोषणापत्रहरू जुन सहमतिहरू गरिएका बुँदाहरू पनि परेका छन्। यद्यपि योभन्दा अगाडि 22 बुँदेसम्म घोषणापत्रहरू पनि जारी गरिएको थियो। अहिले भने अब यो काठमाडौँमा जो सम्पन्न बिमस्टेकको सम्मेलनले 18 बुँदे जुन घोषणापत्र जारी गरेको छ र 18 बुँदे नै सहमति गरेको छ, यो यसमा धेरै कुरा नयाँ देख्न सकिँदैन र जुन उद्देश्य अनुसार जुन 14वटा कार्यक्षेत्रहरू बनाएको छ बिमस्टेकले, त्यसै अनुरूप रूपमा 14वटा बुँदाहरूलाई केही रूपमा बाँडफाँड गरेर अगाडि बढाउनका लागि बुँदाहरू तयार पारेको देखिन्छ। जस्तो बिमस्टेकको हामीले यो पनि कुरा गरौँ, खास गरी 20-21 वर्ष पुगिसक्दा पनि बिमस्टेकले आफ्नो सचिवालयको जुन चुस्त दुरुस्त बनाउन सकेको छैन भने बडापत्र निर्माण पनि गर्न सकेको छैन। यसभन्दा अगाडिका सम्मेलनले पनि बडापत्र निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने बताएको थियो। त्यस्तै यही बैठकले पनि बडापत्रलाई अगाडि बढाउनुपर्छ भन्ने सहमति गरेको छ भने बिमस्टेक विकास कोषको स्थापना गर्ने अर्को एउटा मुख्य बुँदामा पनि राखिएको छ र सचिवालयको क्षमता अभिवृद्धि गर्ने यो जो बिमस्टेकको सम्मेलनमा सहमति भएको छ भने यहाँ के देख्न सकिन्छ भने बिमस्टेकलाई जो क्षमता वृद्धि गर्नका लागि एउटा सदस्य राष्ट्र, एउटा सदस्य राष्ट्रबाट निर्देशकको हिसाबले 7वटा निर्देशकहरू बनाउने जुन सहमति गरिएको छ। एउटा अर्को महत्त्वपूर्ण सम्झौता भनेको जुन अन्तर्देशीय राजमार्ग, रेलमार्ग, जलमार्ग र हवाई मार्ग विस्तार तथा आधुनिकीकरण गर्ने भन्ने जुन लक्ष्य सहमति गरिएको छ, यो लागू हुन सक्यो भने सातैवटा जो बिमस्टेकमा आबद्ध भएका देशहरू छन् तिनीहरू एउटा यातायातको सञ्जालको रूपमा पनि जोडिनेछन्, विद्युत सञ्जालको रूपमा पनि जोडिनेछन् भने रेलमार्गको सञ्जालको रूपमा पनि जोडिने हामी देख्न सक्छौँ। जस्तो यातायात गुरु योजना बनाउने पनि सहमति गरेको छ भने इन्टरनेट, मोबाइल र यस क्षेत्रमा जनता जनता बिचको एउटा सम्बन्ध र मोबाइल को रूपमा जनताको पहुँचमा पुर्याउने जुन सहमति गरेको छ, यसले सर्वसाधारणहरूलाई पनि सुलभ रूपमा टेलिफोनद्वारा आफ्ना आफन्तहरू लगायतका जो टेलिफोन महसुल पनि केही कम गर्न सकिन्छ भन्ने बताइएको छ। यसले सर्वसाधारणलाई पनि यो कार्यान्वयनमा भएमा केही फाइदा पुग्ने देखिन्छ। त्यसपछि जो राष्ट्रहरूको बिचमा स्वतन्त्र व्यापारका लागि जो यसभन्दा अगाडि पनि स्वतन्त्र व्यापारका लागि अगाडि बढाउनुपर्छ भन्ने जुन नीति लिइएको थियो र सहमति गरिएको थियो, त्यही बुँदा नै यसपटक पनि परेको छ। अर्को यो आपराधिक गतिविधिहरूको जो सन्दर्भमा जो अपराध नियन्त्रणका लागि सबै राष्ट्रले भूमिका खेल्नुपर्छ भनिएको थियो, त्यो बुँदा यस वर्ष पनि राखिएको छ। अलिकति केही परिमार्जन गरे जस्तो देखिन्छ। साझा अवधारणा साथै राष्ट्रहरूमा अपराध नियन्त्रणका लागि अपराध के के अपराधहरू छन् त्यस्ता साझा धारणाहरू बनाउने एउटा सहकार्यका लागि अभिवृद्धि गर्नुपर्छ भन्ने कुरा छ। र सँगसँगै जो एउटा अर्को किसिमको छ जलवायु परिवर्तन को यसभन्दा अगाडि पनि विभिन्न सम्झौताहरू भएका थिए। जलवायु परिवर्तनलाई कसरी हामीले सहज बनाउने भन्ने विषयमा त्यसलाई पेरिस सम्झौतामा जुन जलवायु सम्बन्धी पेरिस सम्झौता भएको थियो, त्यो सम्झौतालाई कार्यान्वयनमा यथाशीघ्र रूपमा कार्यान्वयनमा जोड दिने भन्ने कुरा रहेको छ भने अर्को महत्त्वपूर्ण एउटा बुँदा भएको साना तथा मध्यम खालका उद्योगहरू तथा प्रविधिहरूलाई पनि स्तर वृद्धिका लागि र कृषि क्षेत्रमा पनि सहयोग गर्न सकिन्छ भन्ने बताइएको छ भने जुन किसिमको भूपरिवेष्टित मुलुकको हितका लागि प्रस्ताव गरिएको विभिन्न क्षेत्रहरू छन्, त्यो क्षेत्रहरूलाई पनि प्राथमिकताका साथ अगाडि बढाउन सकिन्छ भन्ने जानकारी गराएको छ। त्यसकारण विगतमा भएका सहमतिलाई पनि यस सहमतिमा जोडिएको छ। त्यसकारण सहमति कार्यान्वयनको मुख्य पाटो जो सबै राष्ट्रहरूले ध्यान दिनुपर्ने यो सम्मेलनले देखाउँछ। नयन,
बालकृष्ण, जसरी यो दुई दशकभन्दा बढी समय पार गरेको बिमस्टेक र अहिले सम्पन्न जुन नेपालले आयोजना गर्ने जुन मौका पायो र सफलतापूर्वक सम्पन्न पनि भइरहँदाखेरि जुन 18 बुँदे घोषणापत्र जारी भइरहँदा पहिलेकै कुराहरूलाई दोहोऱ्याइएको छ र यसलाई कार्यान्वयन गर्ने अथवा यसलाई गतिशील बनाउनको लागि जुन बीचबीचमा कुनै त्यस्तो सम्मेलन गर्ने अथवा बैठक बसालेर यसलाई चाहिँ ऊर्जाशील बनाउने कुराहरू चाहिँ गर्न खोजिएको छ कि छैन, तपाईँले जुन सरकारी अधिकारीहरूसँग पनि भेटघाट गर्नुभयो होला, उहाँहरूले चाहिँ के बताउनु भएको थियो यो विषयमा?
जो विगतमा भएका सहमति कार्यान्वयन भएनन् भन्ने एउटा सचिव स्तरीय बैठक र मन्त्री स्तरीय बैठकमा पनि उठेको थियो र त्यो बैठकपछि हामी यो पूर्ण रूपमा कार्यान्वयन गर्न अब अगाडि बढ्नुपर्छ भन्ने जुन बताइएका छन्। हिजोको सम्मेलनको कुरा गर्दा पनि जो सम्मेलनमा सम्बोधन गर्ने क्रममा साथै देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूले हामी बिमस्टेकलाई एकताबद्ध रूपमा भएर सुदृढ गर्छौँ र जनताको स्तर वृद्धि हुने गरी गरिबी निवारण गर्नेका लागि जुन सन् 2030 सम्म गरिबी न्यूनीकरण गर्ने भन्ने जुन सहमति गरिएको छ, त्यसकारण पनि सबै राष्ट्र प्रमुखहरूले एउटा प्रतिबद्धता जनाएका कारण त्यो प्रतिबद्धता पुरा गर्न उनीहरू अग्रसर भयो भने पक्कै पनि यो बिमस्टेकको जो नेपालमा चौथो सम्मेलनले एउटा उच्च शिखरमा पुग्नेछ र सबैले नेपालमा भएको शिखर सम्मेलनबाट यस्तो परिवर्तन आयो भन्ने महसुस गर्न पाउनेछन्। त्यसका लागि कार्यान्वयन नै मुख्य पाटो देखिएको छ। यद्यपि विगतका सम्झौताहरूमा कार्यान्वयन नदेखिएका कारण यो सम्झौता पनि जो राष्ट्र प्रमुखहरूले प्रतिबद्धता मात्रै जनाएका हुन् कि भन्ने आशंका भने गर्न सकिन्छ। नयन।
हस्, धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा संवाददाता बालकृष्ण शर्मा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीलाई बिमस्टेक सम्बन्धी जानकारी गराउनुहुँदै। अब बाँकी खबर। परराष्ट्र मन्त्री प्रदीप गेवालीले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक सम्मेलनपछि हुने संयुक्त सैन्य अभ्यास कुनै देशविरुद्ध लक्षित नहुने स्पष्ट पारेका छन्। बिमस्टेकको घोषणापत्रबारे जानकारी दिन शुक्रबार काठमाडौँमा भएको पत्रकार सम्मेलनमा मन्त्री गेवालीले सैन्य अभ्यास विपद व्यवस्थापन र उद्धारका लागि उपयोगी हुने बताएका हुन्। बहुदेशीय फिल्ड ट्रेनिङ माइलेक्स नाम दिएको सैन्य अभ्यास भदौ 25 देखि 31 गतेसम्म भारतको पुणेमा हुन लागेको हो। बुद्ध सर्किटको अवधारणामा सदस्य राष्ट्र सकारात्मक देखिएको भन्दै मन्त्री गेवालीले छिट्टै यो अभियानले गति लिने बताए। थाइल्यान्डको विशेष आग्रहमा एसियाली विकास बैंकले सडक, रेल, इन्टरनेट कनेक्टिभिटीको मास्टर प्लान बनाउँदै गरेको उल्लेख गर्दै मन्त्री गेवालीले यो गुरु योजना सबै देशका योजना आयोग मार्फत राष्ट्रिय योजनामा आबद्ध गरिने बताए।
अरू रिजनल अर्गनाइजेसनहरू र मल्टिल्याटरल फोरमहरू like ADB, World Bank, IMF, AIIB उहाँहरूसँग पनि विभिन्न क्षेत्रमा चाहिँ पार्टनरसिप गर्न सक्छौँ भन्ने बारेमा नीतिगत छलफल चाहिँ भएको छ।
अब बन्ने बिमस्टेक स्थायी समितिले सदस्य राष्ट्रबीच भएका सहमतिलाई थप गति दिने मन्त्री गेवालीले जानकारी दिए। बिमस्टेकको कामलाई सशक्त बनाउन बिमस्टेक कोषको स्थापना गर्ने सहमति भएको भन्दै उनले सदस्य राष्ट्रले स्वैच्छिक रूपमा रकम जम्मा गर्ने व्यवस्था गरिएको बताए। बढी जोखिम र क्षति भोगेका राष्ट्रले बिमस्टेकबाट विभिन्न सहुलियत पाउने समझदारी भएको उनको भनाइ थियो। चौथो बिमस्टेक सम्मेलनका क्रममा विभिन्न मुलुकका सरकार प्रमुख र राष्ट्र प्रमुखबीच छुट्टा छुट्टै साइडलाइन वार्ता समेत भएको छ। प्रधानमन्त्री केपी ओलीले आज थाइल्यान्डका समकक्षी प्रयुत छान-ओ-छासँग भेटवार्ता गरेका छन्। सम्मेलन स्थल सोल्टी होटलमा बिहान भएको भेटमा आपसी सम्बन्ध तथा द्विपक्षीय हितका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा थाई प्रधानमन्त्रीले 15 लाख अमेरिकी डलर बराबरको औषधि र स्वास्थ्य उपकरण प्रधानमन्त्री ओलीलाई उपहार स्वरूप प्रदान गरे। प्रधानमन्त्री ओलीले भुटान, बङ्गलादेश र म्यानमारका कार्यकारी प्रमुखसँग बिहिबार नै भेटवार्ता गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि आज बिहान थाइल्यान्डका समकक्षी छान ओछा र म्यानमारका राष्ट्रपति विन मिन्टसँग आज छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। मोदीले बिहिबार श्रीलङ्का र बङ्गलादेशका कार्यकारी प्रमुखसँग भेट गरेका थिए। सम्मेलनका क्रममा भुटान र बङ्गलादेशले पनि साइडलाइन वार्ता गरेका छन्। यसैबीच बङ्गलादेश र म्यानमारका कार्यकारी प्रमुखबीच भने भेट भएन। म्यानमारको रखाइन राज्यबाट बङ्गलादेशमा शरण लिन पुगेका रोहिङ्ग्या मुस्लिमको विषयमा साइडलाइन वार्ता हुने अपेक्षा गरिए पनि दुई देशबीच कुराकानी हुन नसकेको हो।
बिमस्टेक सम्मेलनको अन्तिम दिन आज बिहान प्रधानमन्त्री केपी ओलीले सदस्य राष्ट्रका सरकार तथा राष्ट्र प्रमुखको सम्मानमा रिट्रिट दिए। गोकर्ण रिसोर्टमा रिट्रिट दिने तयारी गरिएको भए पनि बाटो राम्रो नभएका कारण होटल सोल्टीको पुल साइडमै रिट्रिट दिएको हो। शिखर सम्मेलनमा रिट्रिटलाई मुख्य आकर्षणको रूपमा लिइन्छ। औपचारिक मञ्चमा द्विपक्षीय मुद्दा उठाउन नमिल्ने भएकाले रिट्रिटका समयमा सहभागी राष्ट्र तथा सरकार प्रमुखले खुलेर एक आपसमा भलाकुसारी गर्दै आपसी हितका विषयमा छलफल गर्ने गर्दछन्। रिट्रिटमा बिमस्टेक सदस्य राष्ट्रका सरकार तथा राष्ट्र प्रमुखहरूले सामूहिक फोटो समेत खिचाएका थिए। बिहान 8:30 बजेदेखि 10 बजेसम्म रिट्रिट कार्यक्रम राखिएको थियो। बिमस्टेकको चौथो शिखर सम्मेलनमा भाग लिन आएका सदस्य राष्ट्रका राष्ट्र अध्यक्ष तथा सरकार प्रमुख स्वदेश फर्कने क्रम सुरु भएको छ। शुक्रबार दिउँसो बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेद स्वदेश फर्किएकी छिन्। यस्तै शुक्रबार नै थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओ पनि स्वदेश फर्किए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि शुक्रबार साँझ नै स्वदेश फर्किएका छन्। तिनैजनाको विदाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले गरेका थिए। बिमस्टेकका विशिष्ट पाहुनाको विदाईमा मन्त्री पोखरेलसँगै परराष्ट्र मन्त्री प्रदीप गेवाली, परराष्ट्र मन्त्रालयका अधिकारीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। भुटानको अन्तरिम सरकारका सल्लाहकार छिरिङ वाङचुक शनिबार स्वदेश फर्कने कार्यक्रम रहेको छ भने श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना शनिबार लुम्बिनीको दर्शन गरेर आइतबार स्वदेश फर्कने कार्यक्रम छ। प्रवाह बिमस्टेक सम्मेलन सम्पन्न भइसके पछाडि जुन सदस्य राष्ट्रहरू छन् उनीहरूको स्वदेश फर्कने क्रम पनि जारी रहेको छ भने केही राष्ट्र प्रमुख पनि नेपालमै रहेका छन्।
पक्कै पनि श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना भने आइतबार फर्कने कार्यक्रम रहेको छ र नयन यता भने नेपाल र भारत बीच फेरि एउटा सम्झौता जुटेको छ र यही सम्बन्धी खबर अब विस्तृतमा। नेपाल र भारतबीच रक्सोल काठमाडौँ विद्युतीय रेलमार्गको अध्ययन अघि बढाउने सम्झौता भएको छ। प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा आज काठमाडौँमा भएको द्विपक्षीय वार्तामा रेलमार्गको सम्भाव्यता अध्ययन र भारत जोड्ने रेलको आधारभूत प्रकृतिहरूबारे निर्कोल निकाल्ने उल्लेख छ। बिमस्टेकको शिखर सम्मेलनकै अवसर पारेर प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीको उपस्थितिमा द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको हो। दुवै देशका प्रधानमन्त्रीहरूले यसअघि नै रेलमार्ग निर्माणमा सैद्धान्तिक प्रतिबद्धता जनाइसकेका थिए। नयाँ समझदारीले काम अघि बढाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। उक्त रेलमार्ग भारत सरकारले आफ्नै लगानीमा निर्माण गर्ने प्रतिबद्धता यसअघि नै जनाइसकिएको छ। काठमाडौँ रक्सोल रेलमार्ग 130 किलोमिटर लामो हुने बताइएको छ। तयारी पूरा नभएको भन्दै बल्क कार्गो सम्बन्धी सम्झौता भने हुन नसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच होटल सोल्टीमै भेटवार्ता भएको थियो। भेटमा द्विपक्षीय हित, यसअघिका सम्झौता कार्यान्वयनका लगायतका विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्री केपी ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले पाशुपात क्षेत्रमा निर्माण भएको धर्मशाला संयुक्त रूपमा उद्घाटन गरेका छन्। भारत सरकारको 22 करोड आर्थिक सहयोगमा पशुपति क्षेत्रमा निर्माण गरिएको नेपाल भारत मैत्री धर्मशालाको आज संयुक्त रूपमा उद्घाटन गरिएको हो। धर्मशालाको उद्घाटन गर्दै प्रधानमन्त्री केपी ओलीले पशुपतिनाथले नेपाल र भारतको सभ्यता र संस्कृतिलाई जोडेको बताएका थिए। बागमती क्षेत्रको चौतर्फी विकास गर्ने काम सरकारको प्राथमिकता रहेको भन्दै ओलीले पशुपति क्षेत्र ज्ञान चिन्तन दर्शनको वास्तविक उद्गम स्थल भएको बताए।
ऐतिहासिकता, पौराणिकता र थुप्रै कुराहरूसँग जोडिएका छन्। मृगस्थली हामी सबैलाई थाहा छ, भगवान पशुपतिनाथले मृगको रूप धारण गरेर विहार गरेको, विचरण गरेको ठाउँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पशुपतिनाथ हिन्दू र बौद्ध धर्मावलम्बीको संगम स्थल भएको भन्दै पाशुपात क्षेत्रको विकासमा भारतको सद्भावना र सहयोग रहने बताएका थिए। नेपाल भारत मैत्री धर्मशालाले नेपालको पर्यटन विकास र आर्थिक गतिविधिमा सहयोग पुर्याउने भन्दै भारतीय प्रधानमन्त्री मोदीले धर्मशाला नेपाल र भारत बीचको मित्रता स्तम्भ भएको बताए।
पशुपति धर्मशाला को विश्व भर के यात्रियों के लिए, टूरिस्टों के लिए, शिव भक्तों के लिए समर्पित करते हुए मेरी प्रसन्नता की कोई सीमा नहीं है।
पशुपति क्षेत्र विकास कोषको 10 रोपनी जग्गामा फैलिएको धर्मशालामा 3 तारे होटलको सुविधा समावेश छ। 3 तला र 82 कोठाको धर्मशालामा बस्ने आन्तरिक तथा बाह्य धार्मिक पर्यटकले शुद्ध शाकाहारी भोजन समेतको सुविधा पाउनेछन्। धर्मशालाको उद्घाटनपछि पशुपतिनाथ पुगेका भारतीय प्रधानमन्त्री मोदीले करिब 12 मिनेट पूजाआजा गरे। छोटो समयमै पटक पटक पशुपतिनाथको दर्शन पाएको भन्दै मोदीले खुसी व्यक्त गरेका थिए। भारतीय कंग्रेस आएका अध्यक्ष राहुल गान्धी आज दिउँसो काठमाडौँ आइपुगेका छन्। मानसरोवर यात्राका लागि उनी भारतीय इन्डिगो विमानबाट शुक्रबार बिहान 11:45 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। उनी नेपाल हुँदै तिब्बतको मानसरोवरको यात्रामा जान लागेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। राहुल काठमाडौँको रेडिसन होटलमा बसेका छन्। उनी भोलि बिहान हेलिकप्टरबाट नेपालगञ्ज जाने कार्यक्रम छ। नेपालगञ्जबाट हुम्ला हुँदै उनी मानसरोवर यात्रामा निस्कने बताइएको छ। उनी 12 दिनको मानसरोवर यात्रामा निस्केका हुन्। निजी भ्रमण भएकाले काठमाडौँ बसाइका क्रममा उनले कुनै राजनीतिक भेटघाट गर्ने भने नगर्ने बताइएको छ। बिमस्टेकको चौथो शिखर सम्मेलनमा सहभागी हुन आएका मोदी स्वदेश फर्कनु अघि राहुल काठमाडौँ आइपुगेका हुन्। श्रीलङ्काको राष्ट्रपति मैत्रीपाला सिरिसेनासँगै आएकी प्रथम महिला जयन्ती पुष्पा कुमारीले नेपालको चिनो स्वरूप केही किनमेल गरेकी छन्। शुक्रबार महाराजगञ्ज स्थित भाटभेटिनी सुपर मार्केटमा उनले झण्डै 2 लाख रुपैयाँ बराबरको सामान खरिद गरेकी हुन्। शुक्रबार दिउँसो सोल्टी होटलमा बिमस्टेक सम्मेलनको समापन भइरहँदा श्रीलङ्काली प्रथम महिला पनि आफ्नो सहयोगीका साथ भाटभटेनीमा किनमेलका लागि पुगिन्। 2.5 घण्टा किनमेलमा मस्त उनले ढाकाको पचौरी, साडी, बच्चाका लागि कपडा र भान्सामा प्रयोग हुने सामग्री खरिद गरेकी थिइन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। 18 बुँदे घोषणापत्र जारी गर्दै बिमस्टेक सम्मेलन सम्पन्न। अन्तर्देशीय विद्युत प्रसारण लाइन सम्झौतामा हस्ताक्षर।
बिमस्टेकको अध्यक्षता श्रीलङ्कालाई हस्तान्तरण, सम्मेलन सम्पन्न गर्न सहयोग पुर्याएको भन्दै प्रधानमन्त्री ओलीद्वारा सरकार प्रमुखहरूलाई धन्यवाद।
नेपाल भारत मैत्री धर्मशालाको प्रधानमन्त्री ओली र मोदीद्वारा उद्घाटन। रक्सोल काठमाडौँ विद्युतीय रेलमार्गको सर्वे गरिने।
भारतीय कङ्ग्रेस आएका अध्यक्ष राहुल गान्धी काठमाडौँमा मानसरोवर यात्राका क्रममा भोलि नेपालगञ्ज जाने।
कञ्चनपुरमा अर्को विभत्स घटना। बेलडाङ्गीमा 15 वर्षीय किशोरीको सामूहिक बलात्कार।
विश्व व्यापार संगठन छाड्ने अमेरिकाको चेतावनी, पक्षपातपूर्ण व्यवहार गरेको राष्ट्रपति ट्रम्पको आरोप।
र एसियाली खेलकुद अन्तर्गत जुडोमा पनि नेपालको निराशाजनक प्रदर्शन। प्रशिक्षक बीचको विवाद, रिङमै छताछुल्ल।
कञ्चनपुरको भीमदत्त नगरपालिकाकी एक बालिकाको विवश बलात्कार भएको थियो र त्यसको अहिलेसम्म आरोपी चाहिँ पक्राउ परेको छैन।
तर यो घटना जसरी प्रहरीले नै लुकाउन खोजेको भनेर आफन्तले जुन शङ्का गरिरहेका छन्, आरोप लगाइरहेका छन्, वास्तविकता अझैसम्म पनि पत्ता लाग्न सकेको छैन भने घटनाको प्रमाणहरू मेटाउने प्रयास पनि भइरहेको कुराहरू पनि आइरहेको छ। अबको क्रममा कञ्चनपुरको घटना सम्बन्धी प्रसङ्ग। कञ्चनपुरको भीमदत्त नगरपालिकामा निर्मला पन्तको बलात्कार र हत्या भएको घटनालाई प्रहरीले नै लुकाउन खोजेको आफन्तले आरोप लगाएका छन्। उनीहरूले प्रहरीले घटनाको प्रमाणहरू मेटाउन खोजेको आरोप पनि लगाएका छन्।
तस्बिन यति बेला निर्मला हत्या प्रकरणको विषयमा प्रहरीले नै घटनास्थलबाट थुप्रै प्रमाणहरू मेटाएको भन्ने कुराहरू निकै चर्चामा छ। खास गरी घटनास्थलको पहिलो दिन नै प्रहरीले थुप्रै प्रमाणहरू मेटाएको भन्ने बाहिर एकाएक यो कुरा बाहिर आएको छ। आज हामी यही विषयमा छोटो कुराकानी गर्न निर्मलाका मामा हुनुहुन्छ केशव भण्डारी, जो घटनास्थलमा पनि हुनुहुन्थ्यो। उहाँ के भन्न चाहनुहुन्छ हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। अनि के भएको थियो त घटनास्थलमा? प्रहरीले कसरी त्यो भनौँ हेरफेर गर्यो अनि त्यहाँ प्रहरीले के के कुराहरू गर्यो यो सम्बन्धी पनि बताइदिनुहोस् न।
त्यहाँ एउटा पहिला त रोडको किनारमा एउटा खोला थियो, खोलाको ढिगमा साइकल भेटियो। साइकल भेटिसकेपछि त्यहाँको दुई चार मान्छे पनि आए अनि प्रहरी पनि आए। प्रहरीले के भन्यो कि यही खोलाको ढिगमा साइकल छ भने त यसैको उतापट्टि लास पनि भेटिएला भनेर उता त्यो काठको पुल थियो, पुल भएर नै त्यहाँ प्रहरीहरू चार पाँचजनाहरू प्रहरी गए। त्यहाँ गएपछि त्यो जाँदा जाँदा पाइला पनि थियो, खुट्टाको दुई चारवटा पाइला थिए। त्यो पाइला गन्दा गन्दा त्यहाँबाट यहीँ होला यताबाट जाउँ भनेर एउटा त्यो ट्याबे जस्तो केटा पनि थियो त्यहाँ, केटा पनि थियो र केटासँग प्रहरी नै बढी थिए। त्यहाँ गएँ, म पनि पछाडि पछाडि नै थिएँ। त्यहाँ गएपछि लास भेटियो, ठ्याक्कै भेटिएपछि ए यहाँ लास भेटियो भन्ने कुरा आयो। लास भेटिसकेपछि जिपर्कामा त्यहीँ उहाँ प्रहरीले नै फोन गर्यो। फोन गरिसकेपछि जिपर्काबाट अनुसन्धान टोली आएर यसो यसो गरौँ भनेर त्यो लिखुको बोट दुई चारवटा उखार्यो। उखारेर अनि लासलाई पनि पल्टाएर त्यो खुट्टामा जो एउटा सुरुवाल थियो त्यो सुरुवाललाई निकालेर एउटा लेडिज प्रहरीले नै त्यहीँनिर पानीको तलाउ नै थियो, तलाउमा नै लास उल्टा मुख फर्काएर छितारेको थियो। त्यही तलाउमा नै त्यो सुरुवाललाई पखालेर तिनचोटि चारचोटि पखालेर उल्टो लासलाई फर्काएर चाहिँ त्यो ढोग्ने काम चाहिँ गरेको थियो। ढोगेपछि शङ्का के लाग्यो भनेपछि यिनीहरूले एउटा प्रमाण नष्ट हुन्छ भन्ने आफैमा ऊ लागेर नै यस्तो गर्या होला भन्ने चाहिँ शङ्का आइपरेर नै अब यो यस्तो यस्तो होला भन्ने कुरा चाहिँ अहिले सबैलाई नै यो शङ्कात्मक कुरा भइरहेछ। र
अनि त्यति बेला प्रहरीले घटनास्थलमा मुचुल्का गरेर लासलाई जाँचबुझ गर्ने कामदेखि लिएर अरू अरू काम गर्यो कि गरेन?
त्यो चाहिँ अब त्यति बेला अरू ठाउँमा रिबन सिबन लगाएर अरू मान्छे नआएर मुचुल्का उठाउने काम पनि हुन्थ्यो। त्यो चाहिँ त्यहाँ मैले देखेन, न रिबन युज भयो न कुनै मान्छेलाई यताउता यता नआऊ भन्ने जस्तो पनि कुनै पनि भएन। यो अब पानीको तलाउमा छ, योमा केही पनि हुँदैन, अब यत्तिकै नै यसमा फोटा फोटा उ गर्ने र उठाउने काम नै हुन्छ भन्ने कुरा चिपराको पुलिस नै त्यहाँनिर थिए। त्यो कुरा चाहिँ मैले प्रत्यक्ष नै सुनेकै नै हो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निर्मलाका मामा केशव भण्डारी। खास गरी घटनास्थलबाट नै प्रहरीले जुन अनुसन्धानको लापरवाही गर्यो त्यो राम्रो भएन। त्यहाँबाट नै प्रहरीले चाहिँ घटनास्थलको पहिलो दिन नै, घटनाको पहिलो दिन नै प्रहरीले सम्पूर्ण प्रमाणहरू नष्ट गर्न खोजेको भन्ने खालको आरोप लगाइराख्नु भयो। एभिन्युज खबरका लागि क्यामेरामा पुष्कर पौडेलका साथ हरिश विकको रिपोर्ट।
यता कञ्चनपुर स्थित भीमदत्त नगरपालिकाकी निर्मला पन्तको बलात्कार र हत्याको दोषी पक्राउ नपर्दै त्यहाँ फेरि अर्को विभत्स घटना भएको छ। कञ्चनपुरको बेलडाँगीमा 15 वर्षीय किशोरी सामूहिक बलात्कारको शिकार बनेकी छिन्। थप जानकारीलाई हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता हरिश विक। हरिश, घटनाको बारेमा पछिल्लो जानकारी गराउनुहोस्। विभत्स हत्या भएको छ त्यहाँ।
नयन, तपाईँलाई जानकारी गराउन चाहन्छु, खास गरी कञ्चनपुरकी निर्मला पन्तको हत्याको घटना सेलाउन नपाउँदै फेरि कञ्चनपुर जिल्लाको बेलडाँडी गाउँपालिकामा फेरि दुःखद खबर भएको छ। खास गरी बेलडाँडी गाउँपालिकाकी 15 वर्षीय किशोरीमाथि गए राति एक खालको सामूहिक बलात्कार भएको छ। खास गरी तिनी 15 वर्षीय किशोरीको घरमा पूजाआजा चलिराखेका बेला त्यही गाउँकै केही चारजना युवकको समूहले उनीलाई सडकमा बोलाई र सडकमा बोलाइसकेपछि घरभन्दा केही अझै टाढा लिएर एउटा गाउँमा जम्दा भन्ने गाउँमा लिएर उनको बलात्कार भएको भन्ने खालको खबर प्राप्त भएको छ। खास गरी नयन, ती बलात्कारीहरूलाई चाहिँ प्रहरीले पहिचान त भइसकेको छ, प्रहरी बलात्कारीको पहिचान त भएको छ, तर चाहिँ प्रहरीले चाहिँ बलात्कारीहरूलाई चाहिँ पक्राउ गर्न सकेको छैन, उनीहरू घरबाट फरार भएको भन्ने खालको जानकारी हामीले प्राप्त गरेका छौँ। खास गरी यो बलात्कारमा चाहिँ बेलडाँडीकै जनक खड्का र भानु विष्टलाई मात्र ती किशोरीले चिन्न सक्ने र त्यसपछि दुईजना अरूलाई उहाँले चिन्न नसक्ने भन्ने खालको चाहिँ हामीले केही छिन अघि मात्र कञ्चनपुरका प्रहरी प्रमुख कुबेर कडायतसँग जानकारी लिने क्रममा यो जानकारी प्राप्त गरेका थियौँ। तपाईँलाई म जानकारी गराउन चाहन्छु नयन, खास गरी यो घटनाका विषयमा पीडित परिवारले आजै नै कञ्चनपुर जिल्लामा चाहिँ जाहेरी दर्ता गरेका छन् र प्रहरीले पनि यो घटनाका दोषीहरूलाई, अभियुक्तहरूलाई चाहिँ पक्राउ गर्नका लागि विभिन्न क्षेत्रहरूमा चाहिँ प्रहरी परिचालन गरेको भन्ने खालको हामीले जानकारी पाएका छौँ। नयन,
भनेपछि जुन दुईजनालाई आरोप लगाइरहँदाखेरि जुन निर्मला पन्तको अभियुक्त जुन आरोपी छ उनको अवस्था अज्ञात रहेको छ, यता फेरि अर्को बेलडाँडीमा जुन घटना घटिरहेको छ कञ्चनपुरमा, यो प्रकारको घटनाले कञ्चनपुरको जुन अवस्था निकै त्यहाँ चाहिँ सुरक्षा हुन नसकिरहेको जस्तो पनि देखिएको छ। प्रहरी प्रशासनले यो विषयमा के बताइरहेको छ यस्ता घटनालाई न्यूनीकरण गर्नको लागि, अथवा यो घटनालाई प्रहरीले कसरी हेरिरहेको छ? हरिश, जसरी यो घटना घटेको छ प्रहरीले अनुसन्धानको लागि कसैलाई पनि पक्रन सकेको छैन, प्रहरीले के बताइरहेको छ पछिल्लो समयमा यो विषयमा? उहाँसँग हामीसँग कुराकानी हुन सकेन। उहाँ हुनुहुन्थ्यो हाम्रा कञ्चनपुर संवाददाता हरिश विक। जुन प्रकारले निर्मला पन्तका जुन दोषी, हत्याका दोषीलाई पक्राउ गर्न नसकिरहेको प्रहरीले फेरि अर्को सामना गर्नु परिरहेको छ, त्यहाँ फेरि पनि सामूहिक बलात्कार भएको छ। यतिखेर कञ्चनपुरमा यसरी घटना घटिरहँदाखेरि त्यहाँको सुरक्षामाथि नै प्रश्न चिन्ह उठिरहेको छ। अब लागौँ बाँकी खबरतर्फ। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिको निर्वाचन स्थगित भएको छ। शनिबार 16 गते सभापतिको उम्मेदवारी प्रस्ताव पेश गर्ने र 17 गते निर्वाचन गर्ने कार्यतालिका भए पनि संसद सचिवालयले आज सूचना प्रकाशित गर्दै अर्को सूचना नआएसम्मका लागि निर्वाचन स्थगित गरेको जानकारी दिएको हो। सभामुख कृष्णबहादुर महराको निर्देशनमा संसद सचिवालयले निर्वाचन प्रक्रिया स्थगित गरेको हो। निर्वाचनको लामो समय बितिसक्दा पनि दलहरूबीच सहमति जुट्न नसक्दा प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समितिको सभापति चयन हुन सकेको छैन। सभापति चयन हुन नसक्दा समितिको बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्दै आएका छन्। राष्ट्रिय सभा अन्तर्गतका 3 समितिले भने केही दिनअघि नेतृत्व पाएको छ। प्रतिपक्षी कङ्ग्रेसको भागमा परेको एउटा समितिको सभापति भने चयन हुन सकेको छैन। दर्शकवृन्द, काठमाडौँको वसुन्धरा स्थित स्पिड गेस्ट हाउस रहेको छ। त्यहाँ एकजना महिलाको जुन शव फेला परेको छ र जुन महिला भाद्र 7 गतेदेखि त्यहाँ बस्दै आएकी थिइन् र उनको पति भने फरार रहेको कुराहरू पनि आइरहेको छ। घटना के हो यसबारेमा हामी त्यहाँ हाम्रा संवाददाता पुग्नु भएको छ किशोर चौधरी, उहाँसँग कुराकानी गर्छौँ। किशोर, घटनाको बारेमा जानकारी गराउनुहोस्। एकजना महिला मृत अवस्थामा फेला परेकी छन्।
नयन, यति बेला म वसुन्धरा स्थित यो स्पिड गेस्ट हाउस नजिकै रहेको छु र यहाँ केही समय अगाडि मात्रै एकजना महिलाको यहाँ शव फेला परेको भनेर भनिएको थियो र यहाँ अहिले एकजना महिलाको शव फेला परेको छ भनेर हामीलाई जानकारी आएको छ र यहाँ
केही समय अगाडि मात्रै भदौ 7 गते यो गेस्ट हाउसमा श्रीमान अनिल परियार र त्यसै गरी उहाँको श्रीमती बस्नुभएको भनेर जानकारी आएको थियो। यद्यपि यहाँ श्रीमतीको नाम खुलेको छैन र श्रीमान अहिले फरार रहेको छ भने श्रीमतीको अहिले यहाँ शव फेला परेको छ र उहाँको शव ओछ्यानमै यतिकै कुनै पनि अवस्था त्यहाँ शव पनि निकै नै 2-3 दिन भइसकेको अवस्था भनेर यहाँ प्रहरी प्रशासनले हामीलाई जानकारी गराएको छ भने हामी दृश्यमा देखिराखेका छौँ। यहाँ सुरक्षाकर्मीहरूले ती शवलाई यहाँ भित्रबाट ल्याउँदै गरेको अवस्था हामी देखाइराखेका छौँ।
किशोर, जसरी यो त्यहाँ एक महिलाको जुन मृत्यु भएको छ, घटनाको प्रकृति हेर्दाखेरि प्रहरीले के बताएको छ कि यो कसैले हत्या गरेको अथवा आत्महत्या गरेको, के भन्छन् प्रहरी अधिकारीहरू?
पक्कै पनि उहाँहरूको भनाइ के छ भने कि छानबिनको प्रक्रिया अझै जारी रहेको छ, श्रीमान अझै पनि फेला परेको अवस्था छैन र उहाँसँग यो घटनाको विषयमा जानकारी लिन सकेका छैन। यो हत्या हो या आत्महत्या यतिकै भन्न सक्ने अवस्था रहेको छैन, किनभने शव निकै दिन भइसकेको अवस्था रहेको छ। यसले गर्दा प्रष्ट रूपमा देखिएको छैन त्यो आत्महत्या हो या हत्या। यसर्थ पनि प्रहरी प्रशासनले अझै पनि यो खुलेको छैन भनेर हामीलाई जानकारी गराउनु भएको छ र श्रीमान अहिले पनि फरार रहेको कारणले पनि यो खुलेको छैन र अहिले भर्खरै यहाँ शव वाहनमा शव हालिसकेको छ र शवलाई यहाँबाट त्रिभुवन शिक्षण अस्पताल यहाँबाट पोस्टमार्टमको लागि लैजानको लागि यहाँबाट शव वाहनमा राखिसकेको छ र यहाँ घटनाको छानबिन अझै पनि भइराखेको अवस्था रहेकोले यतिकै भन्न सक्ने अवस्था छैन भनेर हामीलाई प्रहरी प्रशासनले जानकारी गराएको छ। नयन,
जुन महिलाको त्यहाँ चाहिँ हत्या भएको अथवा मृत्यु भएको छ, उनको श्रीमान जसरी फरार भएको अथवा चाहिँ त्यहाँबाट बेपत्ता भएको यसबारेमा पनि जानकारी छैन। त्यहाँ जुन गेस्ट हाउसमा रेकर्ड राखिने गरिएको छ कि छैन, जुन चाहिँ त्यहाँ चाहिँ गेस्ट हाउसमा बस्न आउने व्यक्तिहरूको बारेमा त्यहाँ रेकर्ड राख्ने गरिएको छ कि छैन, के पाउनुभयो गेस्ट हाउसमा तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन?
पक्कै पनि नयन, म यहाँ गेस्ट हाउसका सञ्चालकसँग पनि कुरा गरेको थिएँ र उहाँको जुन बसिसके पश्चात उहाँहरूले जुन नाम दर्ता गराउनु पर्ने हुन्छ त्यो नाम श्रीमानको नाममा दर्ता भएको छ र श्रीमान अनिल परियारसँगै हुनुहुन्थ्यो भनेर गेस्ट हाउस सञ्चालकले हामीलाई जानकारी गराउनु भएको छ भने श्रीमतीको नाम खुलेको छैन। श्रीमतीको नाम पनि खुलाउनु पर्ने थियो, यद्यपि त्यो नाम खुलेको छैन भनेर हामीलाई प्रहरी प्रशासनले जानकारी गराउनु भएको छ र उहाँहरूले छानबिनको प्रक्रिया जारी रहेको भनेर भनिराखेको छ। यसर्थ पनि नाम अहिलेसम्म खुलिसकेको छैन, कहाँको ती मृतक हो भनेर अझै पनि पत्ता लगाइसकेको अवस्था छैन र पत्ता अब छानबिन विस्तृत छानबिन आएपछि मात्रै हामी बताउन सक्छौँ यो कसरी भयो, यो हत्या हो या आत्महत्या भन्ने कुरा अहिले नै खुलिसकेको अवस्था छैन। नै।
हस्, धन्यवाद छ किशोर। उहाँ हाम्रा संवाददाता। वसुन्धरा स्थित स्पिट गेस्ट हाउसमा एक महिलाको शव फेला परेको छ। यो हत्या हो अथवा आत्महत्या हो, यसबारेमा प्रहरीले अनुसन्धान गर्ने नै छ। र जसरी गेस्ट हाउसमा बस्न आएका उनका पति भनिएका अनिल परियार अहिले त्यहाँ छैनन्, उनी फरार रहेका छन् र उनको सम्पर्क पनि हुन सकेको छैन र यसबारेमा प्रहरीले पक्कै पनि पछि छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनेछ। अब लागौँ बाँकी खबरतर्फ। रेडियो नेपालका पहिलो गायक तथा नाट्यकर्मी हरिप्रसाद रिमालको 93 वर्षको उमेरमा बिहिबार राति निधन भएको छ। उनको निधनसँगै नेपाली नाटक र गीत सङ्गीतको क्षेत्रमा राष्ट्रले एउटा धरोहर गुमाएको छ।
फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत
भगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने छन्। हरिप्रसाद रिमालको स्वरमा सजिएको यो कालजयी गीत प्राय नेपालीको ओठमा गुन्जिरहने गीत हो। यही गीतका गायक नेपाली नाटक मञ्च र गायक क्षेत्रका धरोहर हरिप्रसाद रिमालको बिहिबार राति निधन भएको छ। विक्रम सम्वत 1982 साल असोज 3 गते काठमाडौँको लगनटोलमा जन्मिएका वरिष्ठ कलाकार हरिप्रसाद रिमालको योगदान गायनदेखि नेपाली रङ्गमञ्चसम्ममा थियो। रिमालको योगदान रेडियो नाटक तथा चलचित्रको अभिनयसम्म रहेको छ। 14 वर्षकै उमेरमा बालकृष्ण समद्वारा लिखित मुकुन्द इन्दिरामा अभिनय गरी रिमाल नेपाली नाटक क्षेत्रमा प्रवेश गरेका थिए। रिमाल नेपाली नाटक र चलचित्र जगतका प्रख्यात अभिनेता तथा निर्देशक पनि हुन्। उनले भीमसेन थापाको अन्त्य, ऊ मरेकी छैन, मुकुन्द इन्दिरा, प्रहलाद जस्ता चर्चित नाटकमा अभिनय गरेका छन्। दर्जनौं नाट्यकर्मी र कलाकारका गुरु रहेका रिमालको निधनले यति बेला विभिन्न नेपाली कला क्षेत्र समेत स्तब्ध बनेको छ।
हास्य व्यङ्ग्य मेरो अर्कै पाटो हो, तर अभिनयको क्षेत्रमा चाहिँ मैले मेरो गुरु हो, उहाँबाट मैले धेरै सिकेको छु, धेरै सङ्गत गर्न पाएको छु र उहाँको आज निधन भयो र मैले एउटा गुरु गुमाएँ।
2007 सालमा स्थापित रेडियो नेपालका संस्थापक सदस्य समेत रहेका रिमालले शङ्कर लामिछानेको रचना र सङ्गीत रहेको मेरो दिल टुक्रा बनेर एक दिन आँखाको बाटो बहनेछ भन्ने गीतमा स्वर दिएर नेपालका प्रथम गायक बनेका थिए। 100भन्दा बढी गीत गाएका रिमालले 2007 सालमा बुद्धिमाया महर्जनलाई नाटकमा अभिनय गराएर नेपाली नाटक मञ्चमा महिला नाट्यकर्मी भित्र आएका थिए। धेरै कलाकारहरूले रिमाललाई नेपालको जिउँदो इतिहास समेत मान्दछन्।
गाएका, उहाँले देखाएका मार्गदर्शन र उहाँले रचेका कृतिहरूलाई हामीले अर्को पुस्तालाई हस्तान्तरण गर्दै उहाँलाई बचाउन सक्यौँ भने त्यो नै सबैभन्दा ठुलो सम्झना हुन्छ, त्यो नै सबैभन्दा ठुलो आदर हुन्छ।
नाटक र रेडियो यात्रामा अगाडि बढ्ने क्रममा रिमालले 2014 सालमा समाचार वाचिका कल्याणी रिमालसँग विवाह गरेका थिए। उनका दुई छोरा र दुई छोरी छन्। रिमालले दर्जनौं पुरस्कार र सम्मान प्राप्त गरेका छन्। रिमालको इच्छा अनुसार उनको पार्थिव शरीरलाई कुनै पनि सरकारी भवन वा स्थलमा नराखी शुक्रबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ दीपक अर्याल, काठमाडौँ।
अब पालो एबी न्युज एट बिजनेसको।
यस साता नेपाल स्टक एक्सचेन्जमा 180 कम्पनीहरूको कारोबार भएको छ। 80 करोड 30 लाख 7 हजार रुपैयाँ बराबरका 25,42,710 किता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 31.81% कम हो। अघिल्लो साता 1 अर्ब 17 करोड 75 लाख 71 हजार रुपैयाँ बराबरका 44,21,950 किता सेयरहरू खरिद बिक्री भएका थिए। साताको नेप्से परिसूचक अघिल्लो साताको अन्तिम कारोबारको तुलनामा 5.97 अङ्कले बढेर अन्तिम दिन 1181.69 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक अघिल्लो साताको अन्तिम कारोबारको तुलनामा 1.37 अङ्कले बढेर 249.79 अङ्कमा बन्द भएको छ। यो साता कारोबार रकमको आधारमा 7 करोड 39 लाख 60 हजार रुपैयाँको कारोबार भएर नेपाल इन्भेस्टमेन्ट बैंकको संस्थापक सेयर अगाडि छ। सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा नेपाल इन्भेस्टमेन्ट बैंकको संस्थापक share, Nepal life insurance, NMB bank, NLG insurance र एनआइसी एसिया बैंक रहेका छन्। लगानीकर्ताको मनोबल कमजोर हुँदै गएको अवस्थामा नयाँ लगानीकर्ता, ठूला लगानीकर्ता र संस्थागत लगानीकर्ताले लगानी गर्न नसक्दा लामो समयदेखि नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटिरहेको छ, जसले गर्दा लगानीकर्ता पर्ख र हेरको रणनीतिमा रहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
18 बुँदे घोषणापत्र जारी गर्दै बिमस्टेक सम्मेलन सम्पन्न। अन्तर्देशीय विद्युत प्रसारण लाइन सम्झौतामा हस्ताक्षर।
बिमस्टेकको अध्यक्षता श्रीलङ्कालाई हस्तान्तरण, सम्मेलन सम्पन्न गर्न सहयोग पुर्याएको भन्दै प्रधानमन्त्री ओलीद्वारा सरकार प्रमुखहरूलाई धन्यवाद।
नेपाल भारत मैत्री धर्मशालाको प्रधानमन्त्री ओली र मोदीद्वारा उद्घाटन। रक्सोल काठमाडौँ विद्युतीय रेलमार्गको सर्वे गरिने।
भारतीय कङ्ग्रेस आईका अध्यक्ष राहुल गान्धी काठमाडौँमा मानसरोवर यात्राका क्रममा भोलि नेपालगञ्ज जाने।
कञ्चनपुरमा अर्को विभत्स घटना, बेलडाङ्गीमा 15 वर्षीय किशोरीको सामूहिक बलात्कार।
विश्व व्यापार संगठन छाड्ने अमेरिकाको चेतावनी, पक्षपातपूर्ण व्यवहार गरेको राष्ट्रपति ट्रम्पको आरोप।
र एसियाली खेलकुद अन्तर्गत जुडोमा पनि नेपालको निराशाजनक प्रदर्शन, प्रशिक्षक बीचको विवाद, रिङमै छताछुल्ल।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।